नमस्कार, कार्यक्रम राजनीति र विकासको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासमा आज पनि हामी नेपालको राजनीतिक अवस्था, यसले पारेको प्रभाव, आम नागरिकहरूको अपेक्षा र विकास निर्माणका कामहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा विभिन्न स्थानीय तहका जनप्रतिनिधिको कुरा, विभिन्न क्षेत्र र विभिन्न भूभागमा रहेका त्यहाँका विज्ञहरूको कुरा, प्राज्ञिक व्यक्तिहरूको अनुभव र सुझावलाई पनि समेट्ने प्रयास गरेका छौँ। दर्शकहरू, नियमित रूपमा हामीले विभिन्न स्थानको प्रसङ्ग किन पनि यहाँ प्रस्तुत गरिरहेका छौँ भने कतिपय ठाउँमा भइरहेका असल अभ्यासका कुरा अन्यत्र पनि त्यसलाई निरन्तरता दिनका लागि एउटा खालको सकारात्मक सन्देशको रूपमा पनि प्रभावित हुन सक्छ भनेर पनि कतिपय ठाउँमा गरिएका कामको कुरा वा त्यहाँको प्रभावकारिता यहाँ देखाइरहेका छौँ। र सँगसँगै कतिपय ठाउँमा भइरहेका कामहरूको प्रभावकारी देखिएको छैन भने अन्यत्र त्यसलाई निरन्तरता दिनु जरुरी छैन भन्ने सन्देश प्रसारित गर्नका लागि पनि हामीले कार्यक्रम राजनीति र विकासका माध्यमबाट विभिन्न ठाउँमा भइरहेका गरिएका कामहरूको प्रसङ्ग यहाँ प्रस्तुत गर्दै आएका छौँ। दर्शकहरू, आज पनि हामी विभिन्न स्थानीय तहले गरिरहेको कामको कुरा सुनाउन गइरहेका छौँ। यसका लागि आज कोशी प्रदेशको उदयपुरतिर लाग्न चाहन्छौँ। कोशी प्रदेशको उदयपुरको रौतामाई गाउँपालिकामा जसरी त्यहाँ पछिल्लो अवस्था कस्तो रहेको छ, विकास निर्माणको कामहरू कसरी भइरहेको छ, त्यहाँका स्थानीयको आवश्यकता के छ, सङ्घ प्रदेशले बजेट वा विभिन्न योजनाहरू छनौट गर्दाखेरि त्यहाँका स्थानीयलाई कसरी समावेश गरिरहेका छन् वा त्यहाँको आवश्यकता र राज्यले दिएको प्राथमिकता कतिको मिलिरहेको छ, हो यही विषयमा जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ उदयपुरको रौतामाई गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र थापासँग। हामी उहाँसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँले त्यो गाउँपालिकामा गरिरहनु भएको कामको कुरा, उहाँहरूले प्राथमिकतामा राख्नु भएको कुराहरू हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। उहाँसँग सम्पर्कको प्रयास जारी छ। यस सँगसँगै विभिन्न स्थानीय तहहरूले गरिरहेको काममा हामीले विगतदेखि नै यस्ता खालका समीक्षाको कुरा, उहाँहरूको अनुभव सुनाउने कुरा गरिरहेका छौँ। धेरै स्थानीय तहहरूले भोगेको समस्या चाहिँ सबैभन्दा मूल रूपमा समन्वयको अभाव उहाँहरूले भोगिराख्नु भएको छ। खास गरी सङ्घ र प्रदेश सरकारले कतिपय ठाउँमा पूर्वाधार विकासको कुरा वा ठुला आयोजनाहरू त्यहाँ सञ्चालन गर्दाखेरि त्यहाँको स्थानीयको आवश्यकता वा त्यहाँको स्थानीयसँग जति हुनुपर्थ्यो त्यो तहको चाहिँ समझदारी वा त्यो तहको समन्वय नगरिकनै योजनाहरू त्यहाँ लैजाने र त्यसको प्रभावकारिता वा ढिलासुस्तीमा यी कुराहरूले निकै अर्थ राख्ने भएको हुनाले पनि जुन क्षेत्रमा विकास निर्माणका काम हुन गइरहेको छ ती क्षेत्रका स्थानीय वा ती क्षेत्रका जनप्रतिनिधिहरूसँग समन्वय चाहिँ पहिलो शर्त बनाइनुपर्छ भन्ने खालको सुझावहरू पनि आइरहेका छौँ। अब हामी उदयपुरको रौतामाई गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र थापासँग सम्पर्क गरेर उहाँले गरिरहनु भएको कामको कुरा र त्यहाँको अवस्थाको कुरा सुनाउन गइरहेका छौँ। भूपेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
हजुर, धन्यवाद।
भूपेन्द्रजी, तपाईँ जसरी त्यहाँ गाउँपालिकाको उपाध्यक्ष भएर काम गरिरहनु भएको छ, त्यहाँको विकास निर्माणको कुरा वा त्यहाँका स्थानीय आवश्यकताको कुराहरूमा के कसरी काम भइरहेको छ त्यहीबाट जानकारी दिनुहोस् न।
यहाँ विकास निर्माणका कुरा धेरै अगाडि हाम्रो गाउँपालिका अत्याधिक रूपमा पिछडिएको र दुर्गम बेल्टमा छ। जति सक्दो हामीले प्रयत्न गर्दा पनि हामी कतिपय कुराहरू सफल हुन सकेका छैनौँ। हामीले निर्वाचनको टाइममा हामीले जुन बेला हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, जसरी हामी जान्छौँ भनेका थियौँ, त्यो अनुकूल हामीले अलिक सकेका छैनौँ। हामीले शिक्षा, स्वास्थ्य र के अरे हामीले विद्युतीकरण चाहिँ हामीले गरेका थियौँ, हामीले पुरा गर्छौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। हाम्रो त्यो चाहिँ नि जुन हामीले प्रतिबद्धता गऱ्यौँ त्यो प्रतिबद्धता हामीले बाटोको क्षेत्रमा, सडकको क्षेत्रमा हामीले पुरा गर्न सकेनौँ। बाटो निर्माणको कार्यलाई हामीले क्षेत्र चाहिँ केन्द्र, सङ्घ र प्रदेशको धेरै प्रयत्न गऱ्यौँ।
यहाँका चाहिँ निर्वाचित प्रदेश सांसद र सङ्घीय सांसद हुनुहुन्छ। न त उहाँहरूको कुरो नबिकेको हो, न त उहाँहरूले हाम्रो गाउँपालिकाले चासो नदिएको हो। अत्याधिक रूपमा पहाडी बेल्ट र धुले बाटो भएकाले सडक आवत जावतमा अति कठिनाई र समस्या छ। हामीले दिएको जुन बजेट छ, सीमित रूपमा बजेट छ। हामीले दिएको बजेटमा सबै पैसा वितरण गर्दै जाँदाखेरि स्वास्थ्य, शिक्षा विभिन्न तहमा वितरण गर्दै जाँदाखेरि 8 करोड जति पैसा मात्रै गाउँपालिकामा चाहिँ पैसा बचत हो के भौतिक संरचना लगाउन पाइन्छ। त्यसमा पनि जस्तै लागत सहभागिता विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओको लागत सहभागिता पनि छ र चाहिँ साना किसान भन्ने चाहिँ संस्थाद्वारा एसआइपीको कार्यक्रम अन्तर्गत लागत सहभागिता छ। लागत सहभागिता चाहिँ के अरे ले गर्दाखेरि प्रदेशबाट दिएको र सङ्घबाट दिएको पैसा पनि समपूरक पैसामा लागत सहभागिता 50% हुन्छ। त्यसले गर्दा हामीलाई 1-1.5 करोड 2 करोड मात्रै जम्मा जमी अहिलेसम्म बाँकी रहेको अवस्था छ। भौतिक संरचना हामीले त्यसले सडक गर्न केही पनि सक्दैनौँ।
भूपेनजी, जसरी यहाँले ठुला पूर्वाधारका विकासका कुराहरू, जसरी सडकको कुरा, विद्युतीकरणको कुरा वा खानेपानीको कुरा होला, यस्ता कुराहरूमा चाहिँ जसरी त्यहाँको स्थानीय आवश्यकताको कुराहरू तपाईँले प्रदेशको त्यहाँको सांसदलाई वा प्रदेश सरकारलाई, तपाईँले दलको प्रतिनिधि पनि हुनुहुन्छ, जसरी केन्द्र र प्रदेशमा रहेका आफू आफ्नो समर्थन गरेका दलका नेताहरूलाई भन्नुहुन्छ होला, त्यहाँको आवश्यकता तपाईँले त्यहाँ सुनाउँदै गर्दाखेरि उहाँहरूको जवाफ वा उहाँहरूले कसरी तपाईँलाई चाहिँ त्यहाँको कामहरूको बारेमा के भन्नुहुन्छ?
यहाँनिर हामीले जनप्रतिनिधि भएपछि साझा हुनुपर्छ, दलमा त माथि उठेर गर्नुपर्छ भनेर हामीले नेकपा एमालेबाट अमरबहादुर रायमाझी निर्वाचित हुनुभएको छ हाम्रो क्षेत्रबाट र माओवादीबाट नारायण बुर्जा चाहिँ मगर चाहिँ उहाँ निर्वाचित हुनुभएको छ प्रदेशबाट। उहाँ नारायण बुर्जा प्रदेश मन्त्री पनि हुनुभयो दुईपल्ट र चाहिँ अमरबहादुर रायमाझी पनि मान्य हुनुभयो, उहाँ र समन्वय गऱ्यौँ। हामी प्रयत्न गर्छौँ भनौँ। हामीले बाटोको विषयमा जस्तै रौता माईको मुर्कुचीबाट पुवारे भन्ज्याङ हुँदै रौता र के अरे पुवारे भन्ज्याङ भुट्टार के अरे लाफागाउँ रसुवा घाट जोडिने जुन बाटोको चाहिँ बहुवर्षीय हालिदिनुहोस्, यो परिकल्पना गर्नुपर्छ भन्यौँ। त्यसपछि त्यो तिनवटा बाटो हामीले जम्माजम्मी चाहिँ बहुवर्षीय हालेर योजना अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहिँ प्रयत्न गऱ्यौँ। अर्को बाटो पुवारे भन्ज्याङबाट के अरे माछखर्क हुँदै के अरे लिम्चुमु गाउँपालिका चाहिँ हलिसी जोडाउने भनेर हलिसी जोडाउने बाटो भनेर हामीले चाहिँ त्यो परिकल्पना गरेका थियौँ। हामीले डिपिआर पनि गरेका थियौँ। भन्दै डिपिआर पेस गर्दै सबैले चाहिँ गर्दै गयौँ, उहाँले चाहिँ बोलिदिनु भएन। त्यसपछि हामीले आफ्नो पार्टीका साथीहरूलाई पनि भन्यौँ, मन्त्रीहरूलाई भन्यौँ र पछि यसपाला जाँदाखेरि यो पैसा हालिदिनुहोस् भनेर भन्दाखेरि 4 करोड पैसा चाहिँ हाम्रो प्रकाशमान सिंहले 4 करोड पैसा चाहिँ पुवारे भन्ज्याङ माछखर्क लिम्चुङ भनेपछि सडकको नाममा 4 करोड पैसा सुरुवात भयो। तर जुन चाहिँ हामीले यतापट्टिको बाटोमा पैसा हाल्ने चाहिँ प्रयत्न गरेका थियौँ, त्यसमा चाहिँ के भुट्टार लाफाङ रसुवा बाटोको नाममा हामीले 67 करोडको चाहिँ डिपिआर गरेर पठाएका थियौँ। त्यसमा 50 लाख पैसा मात्रै विनियोजन हुन पुग्यो। सहरी विकास बस्तीको नाममा पनि हामीले चाहिँ सदरमुकाम जुन रहेको छ भुट्टार गाउँ चाहिँ गाउँपालिका अब जुन ठाउँमा बस्ती अवस्थित छ त्यो बस्तीलाई राम्रो पैसा हालिदिनुहोस् भने 40 लाख पैसा हाल्नुभयो, त्यो सफल भयो हुन सकेन। त्यो प्रकाश मान्छेले धेरै पैसा हालिदिन्छु, क्रमागत बहुवर्षीय गर्छु भन्नुभयो, तर हामी त्यो विषय सफल हुन सकेनौँ।
भूपेनजी, जसरी यहाँ ठुला पूर्वाधारका विकासमा कामहरू भइरहेका छन्, तपाईँले आफ्नो खालको जुन खालको प्रयत्नका कारण कतिपय परेका बजेटहरू वा त्यसले पनि प्रभावकारी वा पर्याप्त नभएको कुराहरू गरिरहँदाखेरि स्थानीय तहबाट नै हुन सक्ने जस्तै शिक्षाको सुधारको कुरामा, स्वास्थ्य सुविधा बढाउने कुराहरूमा चाहिँ के कस्तो काम भइरहेको छ, त्यहाँको आवश्यकता के छ, तपाईँले कसरी त्यसलाई चाहिँ परिपूरण गरिराख्नु भएको छ?
पछि पनि मैले शिक्षाको क्षेत्रमा हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। हामीले 10 वर्षीय चाहिँ शैक्षिक सुधार 2080 भनेर नीति अवलम्बन गरेका छौँ।
त्यसले गर्दा शिक्षाको गत सालको विगतका निर्वाचन जनप्रतिनिधि प्रतिनिधित्व गरेको भन्दा चाहिँ हामीले अग्रगतिमा ल्याएका छौँ। अहिले चाहिँ के अरे प्लस टूको र जुन एसएलसीको चाहिँ जुन अहिलेको एसएलसी भने एसई भनौँ न, त्यसको जुन परिणाम छ अग्रगति बढेको छ अलिकति। अब फेरि पनि त्यसले सुधारात्मक रूपमा हामीले जुन चाहिँ 10 वर्षको योजना हामीले जुन लिएर गएका छौँ त्यसले धेरै कुरा सुधारहरू अगाडि बढेको छ।
स्वास्थ्यमा?
र जुन अब हामीले पुलको कुरा गर्दा हामीले 6वटा पुल चाहिँ निर्माण गर्छौँ भनेर के अरे लागेका थियौँ। 6वटा पुल मध्येमा 3टा पुल ठेक्का लाग्यो। एउटा चाहिँ ठेकेदारले चाहिँ हाँडी खोला भन्ने ठाउँको पुल चाहिँ के अरे ठेकेदारको कारणले लापरवाही अहिलेसम्म काम हुन सकेका छैन। यो पुस मसान्तमा सम्म हो क्यारे उसको म्याद समाप्त हुन्छ। अर्को रसुवा खोलाको ढुङ्गे पुल भन्ने हामीले प्रदेश मन्त्री हिमाल कार्की उदयपुरबाटै प्रतिनिधित्व गरेको हुनुहुन्थ्यो, उहाँलाई हामीले प्रयत्न गऱ्यौँ, भन्यौँ, अझै पनि जानुभयो, म पनि गएँ। चाहिँ डेलिगेसन जाँदा त्यो पुल चाहिँ सम्पन्न भयो गत सालमा। त्यो उहाँले त्यो पुल चाहिँ राष्ट्रिय योजना समावेश गरिदिनु भयो। अर्को चाहिँ के अरे खारी खोलामा पुल चाहिँ हामीले धेरै प्रयत्न गऱ्यौँ। हाम्रै चाहिँ साथीहरू उदयपुरकै चाहिँ बजेट विनियोजनमा हुनुहुन्थ्यो सहसचिव, उहाँहरूले चाहिँ धेरै प्रयत्न हामीले जनप्रतिनिधि गऱ्यौँ। त्यो पुल पनि यसपाला चाहिँ खारी खोला पुल ठेक्का लागेको प्रक्रियामा छ, त्यो छिटै बन्छ भन्ने आशावादी हामी छौँ। काम निर्माण।
भूपेनजी, जसरी त्यहाँ तपाईँको गाउँपालिकाको वस्तुस्थिति, त्यहाँको अवस्थाको तपाईँले भनिरहनु हुँदाखेरि त्यहाँ अलिकति सम्भावना भएको, जस्तै कृषिमा होला, पशुपालनमा होला, पर्यटन प्रवर्धनमा होला, यस्तो खालको अलिकति सम्भावना बोकेका क्षेत्रहरू के कस्तो छन्?
अब यो उदयपुरको सम्भावना पर्यटन क्षेत्र बोकेको दुईटा क्षेत्र छ। एउटा रौतामाई छ, चाहिँ रौतामाई छ, रौता पोखरी छ, जसको नामाकरण गाउँपालिका पनि त्यही रौता पोखरीको नामाकरण रौतामाई भनेर भएको छ। त्यहाँ चाहिँ हामीले धेरै प्रयत्न चाहिँ निरन्तर लामो समयदेखि प्रयत्न सबैले गरेका छौँ। त प्रयत्न गर्दाखेरि त्यसको चाहिँ पर्यटन क्षेत्र राष्ट्रिय रूपमा सूचीकृत चाहिँ छ, तर चाहिँ पैसा हाल्ने क्रममा पनि मैले चाहिँ राम्रो हेलमेल भएको उकाली गरेकै चाहिँ मान्छे मन्त्री हुनुहुन्थ्यो बद्री पाण्डे, उहाँलाई मैले उहाँभन्दा मभन्दा एक वर्ष जेठो हुनुहुन्थ्यो, उहाँले चाहिँ उकाली बराली गर्दा हालिदिन्छु भन्नुभयो। बजेट सधैँभरि पर्दा त्यसको थोरै थोरै मात्रामा हाल्ने अवस्था छ। त्यो अर्को क्षेत्र, त्यो क्षेत्र बाहेकको अर्को चाहिँ रौतामा एकको चाहिँ मासखर्क भन्ने थियो, अति रोमान्टिक छ तापनि दुईटा क्षेत्रहरू त्यहाँ उडारे झरनाको नाममा राष्ट्रिय रूपमा अङ्कित भएको उडारे झरनाको नाममा चिनिन्छ र मासखर्क पनि रमणीय ठाउँ, पर्यटक क्षेत्र अत्यन्तै राम्रो भएको क्षेत्र छ। त्यसलाई चाहिँ अहिले धेरै लिएर जान सकिएको छैन। त्यो रौता पोखरी चाहिँ हामीले सूचीकृत चाहिँ गरेका छौँ, तर पैसा चाहिँ अलिकति हालेर अलिक विनियोजन अलिक विकसित गर्न चाहिँ हामीले सकेका छैनौँ।
र तपाईँले अलि त्यहाँको जसरी कृषिको वा सम्भावना बोकेको त्यहाँका नागरिकहरूले आय आर्जन गर्न सक्ने क्षेत्रहरूको बारेमा पनि त्यहाँ कसरी काम भइरहेको छ वा कसरी त्यहाँका स्थानीयलाई तपाईँहरूले सेवा सुविधा दिइरहनु भएको छ?
हेलो,
भूपेनजीसँग हामीले त्यहाँ उहाँले त्यहाँको पर्यटनको कुरा गर्नुभयो, कृषिको कुरा कस्तो छ?
अब यो कृषि क्षेत्र चाहिँ हामीले विभिन्न सङ्घ संस्था, टोल समिति विस्तार गरेर, सङ्घ संस्था विस्तार गरेर तालिम गराउने, विभिन्न चाहिँ विषयको चाहिँ उद्यमीहरूको तालिम गराउने, पछि ढाका टोपी बनाउने, जस्तै मैले लगाइरहेको जबारी कोट छ त्यो पनि हाम्रै लगाएको जुन कोठे जबारी कोट छ त्यो पनि यहीँ हामीले उत्पादन गरेको रौतामाई एकको चाहिँ मास खर्कमै उत्पादन गरेको कपडा अहिले म लगाइरहेको छु होइन। अब त्यो उत्पादनशील हामीले चाहिँ त्यो चाहिँ जुन त्यो उत्पादनमा सुरु गरेका छौँ र हामीले केही क्षेत्रमा विभिन्न तालिम चाहिँ जस्तै के अरे तालिममा मेसनको, इलेक्ट्रिसियनको, प्लम्बरको, ढाका टोपीको, सिलाइ कटाई बनाइ आदि यस्ता थुप्रै तालिमहरू हामीले सञ्चालन गरेका छौँ र सिप सिकाउने र व्यावसायिक मूलक बनाउने क्रममा हामी लागेका छौँ। र अर्को कुरा चाहिँ जुन बिजुलीको कुरा छ, हामीले बिजुली चाहिँ बत्ती हामीले चाहिँ घोषणापत्रमै चुनाव निर्वाचनमा हामीले सफल गर्छौँ भनेको थियो। फुटपाथ कहीँ कहीँ ठाउँमा, फुटपाथ एउटै ठाउँमा चाहिँ कुनै कुनै टोलमा सीमित केही टोलमा बजारको उत्तरी जुगार नगरपालिकाको नजिक भएको ठाउँमा केही ठाउँ बत्ती बलेको थियो हामी निर्वाचन हुनुभन्दा अगाडि।
एउटा मुर्कुची भन्ने बजारमा बत्ती बलेको थियो, अन्त चाहिँ शून्य सान्य थियो। त्यसपछि हामीले जुन लिएर गयौँ चाहिँ ग्रामीण विद्युतीकरण उज्यालो नेपाल भन्ने जुन संस्था प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा पहल गर्दै जाँदाखेरि हामीले त्यो चाहिँ ठेक्का लाउने र ठुलो बजेटको हामीले ठेक्का लगाउन र चाहिँ बिजुली चाहिँ बाल्ने कुरामा र गाउँ गाउँमा बिजुली पुर्याउने कुरा हामी सफल भयौँ। अझै पनि फुटपाथ बाँकी छ। हामीले 80% चाहिँ रौतामाई गाउँपालिकामा हाम्रै कार्यकालमा हामीले नै सुरु गरेर बत्ती बाल्न सफल भयौँ बिजुलीको विषयमा। र चाहिँ अझै पनि फुटपाथ 20% जति चाहिँ कति छुटपुट भएका, ना सर्वे भएका, कहिले के भएका प्राविधिक कुराले नमिलेका कुराहरू चाहिँ अझै पनि बाँकी छन्। त्यसमा पनि हामी अझै बिजुलीको विषय लागिरह्यौँ। बिजुलीको विषय हामी नै सफल भयौँ लगभग लगभग भन्ने लाग्छ।
भूपेनजी, तपाईँहरू एकदम नागरिकको दैनिक रूपमा ठोक्किने वा नजिकको सरकारको रूपमा रहनुभएको जनप्रतिनिधि हुनुहुन्छ। अलिकति त्यहाँको सुशासनको कुरा, नागरिकहरूलाई सेवा प्रवाह गर्ने कुराहरूमा चाहिँ के कसरी काम गरिरहनु भएको छ? त्यहाँका नागरिकहरू समक्ष तपाईँहरूले जसरी विभिन्न समयमा सार्वजनिक सुनवाईहरू वा त्यहाँ रहेका समस्या गुनासो सुन्ने, त्यसको सम्बोधन गर्ने कामहरू के कसरी मिलाइराख्नु भएको छ?
हामीले चाहिँ त्यो चाहिँ हामी आइसकेपछि योभन्दा अगाडि चाहिँ व्यवस्था थिएन। हामीले चाहिँ स्थानीय सरकारको बोर्डबाटै निर्णय गरेर 6-6 महिनामा वर्षको दुईपल्ट सार्वजनिक सुनवाई गर्ने व्यवस्थापन गरेका छौँ। अस्ति भर्खर पनि हामीले गऱ्यौँ र हिजो अस्ति भर्खरै यो जेनजीको आन्दोलन पश्चात पनि के गर्यौँ भने सार्वजनिक सुनवाई सेन्टर सबै भेला गरेर अन्तर्क्रिया कार्यक्रम सञ्चालन गऱ्यौँ। अन्तर्क्रिया तपाईँहरूको माग के छ, कसरी लिएर जान सक्छ, हामीलाई सुधारको आवश्यक छ भनेर अन्तर्क्रिया कार्यक्रम पनि एक दिन अस्ति हामीले यो जेनजीको आन्दोलन पछाडि जेनजी त्रिपक्षीय जेनजी कर्मचारी जनप्रतिनिधि बिचमा बोलाएर हामीले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका थियौँ। र सुशासनको विषयमा हामीले चाहिँ हरेक कुरामा गाउँमा टोलमा हरेक कुरामा लागेका छौँ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कतिपय आफै चाहिँ त्यो अपाङ्ग चाहिँ जुन समितिको के अरे संयोजक भयो हुँदाखेरि विभिन्न सङ्घ संस्थाको थुप्रै सङ्घ संस्थाको संयोजक हुँदा म चाहिँ अपाङ्ग विषयमा आफै गएर घर घर गएर काठमाडौँ बसेकालाई म काठमाडौँ जाँदा उहीँ बसेर त्यहीँ के छ समस्या हेरिदिएर र रिपोर्ट लिएर उहीँ फर्मेटमा कसरी कागजी कुरा प्रक्रिया मिलाएर गर्ने हो त्यसरी गएर आफै चाहिँ अपाङ्ग नसक्ने ठाउँमा आफै हेराएर घरमै गएर निवेदनमा सही गराएर आफै बसेर म हेर्ने गरेको छु। कति प्राविधिकहरू डाक्टरहरू लिएर पनि म जाने गरेको छु र गाउँमा पनि गाउँ गाउँमा गएर घरमा गएर चाहिँ अपाङ्गता जो आउन सक्दैन, जो ल्याउन सक्दैन, जो कार्यालयमा आउन सक्दैन त्यसलाई घरमै गएर चाहिँ सेवा प्रवाह गर्ने विषयमा म गएको छु। हरेक चाहिँ नागरिकताको विषयमा, सामान्य चाहिँ कुनै समस्याको विषयमा, कुनै चाहिँ कृषिकै विषयमा कुनै सेवा चाहिँ सेवा प्रदायकहरूसँग समन्वय गरेर हामीले हरेक कुरा आफूले सक्नेसम्म सरल र सजिलो तरिकाले हामीले गर्ने ढङ्गले हामी प्रयत्नशील छौँ अहिले पनि।
हुन्छ, हस्, तपाईँले जसरी नागरिकको एउटा भरोसाको वा नजिकको सरकार भएको हुनाले नागरिकको दुःख सुखमा साथ दिएर काम गरिरहेको अब यो खालको कुरा सुनाइदिनु भयो। यो समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म मेरो आफ्नो कुरा राख्ने चाहिँ अवसर प्राप्तहरूलाई लगायत हजुरका चाहिँ पत्रकार संस्थामा टिमलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो रौतहटको रौतामाई गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र थापा र उहाँले जसरी स्थानीय तहमा विकास निर्माणको कुरादेखि लिएर त्यहाँ कतिपय समस्याहरू सुन्ने कुरा, सार्वजनिक सुनवाईको जुन नियमित रूपमा कार्यक्रम गर्ने र कतिपय समस्याहरू देखिएका ठाउँमा आफै त्यहाँ उपस्थित भएर त्यहाँको वस्तुस्थिति अवलोकन गरेर त्यसको समस्याको पहिचान गरेर समाधानको प्रयास गरिरहेको बारेमा पनि जानकारी गराइदिनु भयो। यो कुरा हामी किन पनि सुनाइरहेका छौँ भने अन्यत्र अन्य स्थानीय तह र अरू जनप्रतिनिधिहरूले पनि यस्ता खालका सकारात्मक र प्रभावकारी अभ्यासहरूलाई निरन्तरता दिन सकुन् भन्नका लागि पनि हामीले यस्ता खालका अनुभवहरू सुनाइरहेका छौँ। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासमा विभिन्न स्थानको विकास निर्माणको कुरा, राजनीतिक गतिविधिको कुरा, राजनीतिले विकास निर्माणलाई कसरी अगाडि बढाउनका लागि सहयोग गरिरहेको छ वा राजनीतिक स्थायित्व वा राजनीतिक स्थिर रूपमा अगाडि बढ्यो भने त्यसले विकासको काम गर्न वा जनताको सेवामा, जनताको सुविधा बढाउनका लागि र जनताको जीविकोपार्जनमा केही सहयोग गर्नका लागि कसरी काम हुन सक्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, विभिन्न जनप्रतिनिधिको कुरा सुनाइरहेका छौँ। यससँगै अब हामी अलिकति धार्मिक, सांस्कृतिक र ऐतिहासिक पाटोको कुरा गर्न गइरहेका छौँ र आज यो हामीले विभिन्न स्थानको कुरा गर्दाखेरि विभिन्न नेपालको प्रसिद्ध ठाउँहरू, मठ मन्दिर वा धार्मिक हिसाबले पनि विभिन्न ग्रामीण क्षेत्रको त्यहाँको जनजीवनलाई अलिकति सकारात्मक रूपमा अघि बढाउनका लागि वा आय आर्जन गर्नका लागि वा पर्यटन प्रवर्धन गर्नका लागि निकै महत्त्वपूर्ण रहेका ठाउँहरूको चर्चा गर्न गइरहेका छौँ। नेपालको प्रसिद्ध शक्तिपीठ मध्ये त्रिपुरा सुन्दरी भगवती माईको नुवागी मेला आज चलिरहेको छ। यो प्रसङ्ग हो धादिङको उत्तरी क्षेत्रमा रहेको त्रिपुरा सुन्दरी गाउँपालिकाको। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका त्यही त्रिपुरा सुन्दरी भगवतीको नामबाट स्थापित हुन पुग्यो र हरेक वर्षको मङ्सिर महिनाको एउटा उत्तम तिथिमा यसरी त्रिपुरा सुन्दरीको मेला लाग्ने गर्दछ। अर्थात् आज त्रिपुरा सुन्दरी माईको माइती घरमा सवारी भएको छ। यो अलिकति अनौठो, अलिकति ऐतिहासिक र एउटा खालको धार्मिक हिसाबले पनि फरक पहिचान बनाएको मन्दिर पनि हो। आज हामी किन यसको बारेमा अलिक बढी चर्चा गर्न गइरहेका छौँ भने नेपालको मन्दिरहरू एउटा कुनै एउटा निश्चित ठाउँमा एउटा मन्दिर हुने, त्यहीँ पूजाआजा गर्ने त्यस्तो खालको प्रचलन हुन्छ। तर यो त्रिपुरा सुन्दरीको मन्दिर भने यसको तीनवटा मन्दिर छ। त्रिपुरा सुन्दरी भगवती माई तीन ठाउँमा फरक फरक समयमा तीन ठाउँमा सवारी हुने वा त्यहाँका पुजारीहरूले त्यहाँ लगेर राख्ने प्रचलन रहेको छ। शनिबार साँझदेखि रातभर पूजापाठ गरेर आइतबार बिहानै त्रिपुरा सुन्दरी माईलाई गाउँको मन्दिर सल्यानकोटबाट बेसीमा रहेको आगिन्चोकको सल्यान बेसीमा झारिएको छ। प्राय देवी देवताहरूको दर्शन गर्न मन्दिर नै पुग्नुपर्ने भए पनि यो जात्रामा भक्तजनहरूले बाटोमै बसेर त्रिपुरा सुन्दरी भगवतीको दर्शन गर्न पाउँछन्। सल्यानकोटको घरमा रहेको त्रिपुरा सुन्दरी बेसीमा रहेको मन्दिर माइती घरमा नुवागी खान आउने पर्वको अवसरमा भव्य मेला समेत आज लागिरहेको छ। मङ्सिर महिनाको विशेष तिथिमा त्रिपुरा सुन्दरी भगवतीलाई गाउँको मन्दिर त्रिपुरा सुन्दरी गाउँपालिका 4 सल्यानकोटबाट बेसीको मन्दिर सोही गाउँपालिकाको वार्ड नम्बर 6 सल्यान बेसीमा सार्ने गरिन्छ। त्यसमा राणा मगर थरका मुख्य पुजारीद्वारा खाली खुट्टा त्रिपुरा सुन्दरी भगवतीलाई पिठ्यौमा बोकेर झन्डै 3 घण्टाको ओह्रालो तथा अप्ठ्यारो बाटो हुँदै बेसीको मन्दिर ल्याइने गरिन्छ। यो त्रिपुरा सुन्दरी भगवतीको माइती घरको रूपमा चिनिन्छ। नुवागी खान आएकी त्रिपुरा सुन्दरी भगवती फागुन महिनासम्म माइती घरमा बस्ने गर्छन्। फागुन महिनामा साइत हेरेर पुनः त्रिपुरा सुन्दरीलाई माथि आफ्नै घर लाग्ने परम्परा अनुसार मेला लाग्ने गर्दछ। यो त्रिपुरा सुन्दरी भगवती माईको विभिन्न आयामको बारेमा र यसको ऐतिहासिक, यसको सांस्कृतिक वा यो पर्यटकीय हिसाबले पनि यो ठाउँको धार्मिक पर्यटन प्रवर्धन गर्ने सम्भावना बोकेको ठाउँ भएको हुनाले त्यही क्षेत्रमा जन्मिनुभएका, त्यहीँ हुर्किनुभएका संस्कृतिविद प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल सिन्हासँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँसँग मूलत यसको धार्मिक, सांस्कृतिक र पर्यटकीय र सम्भावना के कस्तो छ भन्ने प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संस्कृतिविद प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल सिन्हा। मोहन प्रसादजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज त्रिपुरा सुन्दरी भगवती माईको भव्य मेला लागिरहेको, तपाईँ त्यही ठाउँमा जन्मिएर हुर्किएर एउटा राष्ट्रिय व्यक्तित्व बन्नुभएको, प्राज्ञिक व्यक्ति बन्नुभएको, त्यो ठाउँको अलिकति सांस्कृतिक र ऐतिहासिक महत्त्वको बारेमा हाम्रा दर्शकहरूलाई नै उजागर गरिदिनुहोस् न।
हस्, धन्यवाद। देवी हुन् त्रिपुरा उनै भगवती सत्कर्म आकारको, पृथ्वीको सपना भएर विपना संकल्प साकार भो। अग्लो कोट अझै दिँदैछ पहरा सल्यान यही नामको, यात्राको पहिलो सुदीर्घ पद हो नेपाल यो राष्ट्रको। नेपालका देवी देवताहरूमध्ये सल्यानकोट धादिङ जिल्लाको सल्यानकोटमा रहेकी त्रिपुरा सुन्दरी भगवती अद्वितीय प्रतिभा भएकी भगवती हुन् भन्ने कुरा नेपालको इतिहास साक्षी छ। यी भगवतीका तीनटा मन्दिरहरू छन्। एउटा मूल मन्दिर छ, एउटा दसैँ मन्दिर छ जो चैत दसैँ र ठुलो दसैँमा मात्र सब भगवतीको त्यहाँ विराजमान हुन्छ। र आज चाहिँ नुवागी जात्रा हो। बेसीमा भगवतीको आज भगवतीलाई त्यहाँ लिएर आएर त्यहाँ 4 महिना भगवतीको त्यही बास हुन्छ। त्यसैले आज नव अन्न प्राशन, नयाँ अन्न खाने, नुवागी खाने दिन भएको हुनाले यो विशेष पर्वको रूपमा परिचित छ। र नेपालका ऐतिहासिक स्थलहरूमध्ये यो अद्वितीय किन छ भने यस किसिमको तीन खालका प्रकृतिका मन्दिर कहीँ पनि छैन, त्यसले गर्दाखेरि पनि छ। र अर्को यो के छ भन्नुभयो भनेदेखि बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा पहिला त्यही बाटो, त्यो अहिले भगवती बेसीमा जहाँ भगवती विराजमान भएकी छन् त्यही बाटो हिँडेर काठमाडौँ आउने हो। आउँदाखेरि नुवाकोटमा पराजित भएपछि पृथ्वीनारायण शाह फर्किएर गएर ती त्रिपुरा सुन्दरी भगवती साक्षात छन् रे, यिनको दर्शन गर्नु पर्यो भनेर गएछन्। अनि गएपछि दर्शन गर्न जाँदाखेरि भित्र चाहिँ पुजारी र मूल पुरोहित, जो हामी मूल पुरोहित पनि हौँ, पुजारी र मूल पुरोहित भन्दा अरूलाई भित्र दर्शन थिएन मन्दिरमा। पृथ्वीनारायण शाह गएपछि भगवती अलप भएछन्। अनि हातमा लगेको माला लती चढाएर आए भनेको पछि पुजारी गएर गलामा परिरहेको रहेछ। र अब भगवतीले त्यहाँ पृथ्वीनारायण शाहलाई वरदान दिएछन्, अब जाऊ, तिम्रो जहाँ जहाँ पाइलो पर्छ त्यहाँ त्यहाँ विजय हुन्छ भनेर भनेपछि अनि भगवतीले सल्यानटार भन्ने ठाउँको गुठी जग्गा राखिदिएर त्यहाँका पुजारीलाई, त्यहाँका पुरोहितलाई, त्यहाँका के अरे ढोकेलाई, दरबारेलाई, सबैलाई नहरा लगाउने नगरतीहरूलाई, कोटवालका काम गर्नेहरूलाई पनि गुठीको व्यवस्था गरिदिएकी थिए। गरिदिएर फर्किएर आएपछि अनि नुवाकोट जितेर गए भन्ने कुरा पृथ्वीनारायण शाहको दिव्योपदेश र प्राध्यापक हरिप्रसाद आचार्यको गोरक्ष शाह वंशको इतिहास भन्ने किताबमा स्पष्ट रूपमा उल्लेख भएको छ, जो अहिले पनि राष्ट्रिय अभिलेखालयमा गएर हेर्न सकिन्छ। त्यसैले यो भगवती भनेको ऐतिहासिक पनि हुन्, सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले र असल सत प्राप्तिको निमित्त पनि हुन्छ भन्ने परम्परा नेपाली मनस्थितिमा अद्यावधि रहिआएको छ।
अब अलिकति त्यहाँको तपाईँले जसरी यसको ऐतिहासिक र सांस्कृतिक पक्षको बारेमा त भनिदिनु भयो, अब त्यो ठाउँलाई जसरी त्यही एउटा स्थानीय तहको गाउँपालिकाको नाम पनि त्यही भगवतीको नामबाट राखिएको छ र यसलाई अलिकति प्रवर्धन गर्नका लागि स्थानीय तहले कस्तो प्रयत्न गरिरहेको यहाँले पाउनु भएको छ?
हजुर हो,
तपाईँहरू जस्तो प्राज्ञिक व्यक्तिहरूसँग यसको सम्वर्धन गर्नका लागि, प्रवर्धन गर्नका लागि उहाँहरूले सुझाव सल्लाह गर्नुहुन्छ कि गर्नु हुँदैन? यसलाई स्थानीय तहले कतिको प्राथमिकतामा राखेर यसको सम्वर्धनको काम गरिरहेको पाउनु भएको छ?
राष्ट्रले त गाउँपालिकाको नामै भगवतीको नाम त्रिपुरा सुन्दरी भगवती गाउँपालिका भनेर राखिदियो। अब त्यहाँ पनि अहिले नगरपालिकाले आज पनि बिदा दिएर, सार्वजनिक बिदा दिएर त्यहाँको ऐतिहासिक बनाउने कामहरू त गर्दै आएका छन्, तर पनि अलिकति राष्ट्रिय स्तरको नै दृष्टिकोण नपुगेका हो कि जस्तो चाहिँ भएको छ। राष्ट्रले जसरी हेर्नुपर्ने हो, जसरी योगदान दिनुपर्ने हो, त्यो चाहिँ राष्ट्रले गरेको छैन। बिचरा गाउँका त सामान्य थोरै हुन्छ, के हुन्छ र त्यहाँ तिनले आफू सक्दो चाहिँ गाउँपालिकाले पनि गरिरहेकै छन्। यो धार्मिक ऐतिहासिक स्थल हो, यहीँबाट गङ्गा जमुना माथि जाने बाटो पनि यहीँबाट पर्छ। त्यति मात्र होइन, त्यहाँ त यो हामी के भनाइ छ भन्दाखेरि गोरसकाली जेठी बहिनी, मनोकामना माइली बहिनी, त्रिपुरा सुन्दरी साइली बहिनी र त्यही तल कास्टे खोलो भन्ने ठाउँमा रहेको इन्द्र जमुना कान्छी बहिनी, यी चार बहिनी हुन् भन्ने मान्यता पनि त्यहाँको मनस्थितिमा रहेको छ, चल्दै आएको छ। परम्परा, मान्यता, आस्था र धारणामा थियो। आजभोलि ती कुरा आजका पुर्खाहरूले बिर्सिँदै, आजका पुस्ताले चाहिँ बिर्सिँदै गएका छन् कि जस्तो हुन गएको छ। किनभने आजभोलि माइती जाने भनेर भन्छन्, माइती होइन, नुहाकी खानको निमित्त तल झर्ने हो, तल खेत छ, त्यही धान काटेर दही चामल भिजाएर त्यहाँ आउने सबै जात्राका मान्छेहरूलाई आज पुजारीले बसेर त्यहाँ दही चामल बाँड्ने, प्रसाद बाँड्ने गर्दछन्। त्यसैले जुन किसिमको गति पाउनु पर्ने हो, राष्ट्रले त्यो गति चाहिँ नदिएको हो कि भन्ने आभास त यत्र तत्र सर्वत्र छँदैछ नि मैनाली बाबु।
यो सँगसँगै जसरी त्यहाँ राणा मगर थरका पुजारीहरू हुनुहुन्छ, तपाईँ तिमल्सिनाहरू तपाईँहरूकै कुल त्यहाँ पुरोहित हुनुहुन्छ, त्यहाँ हामीले जात्राको अवसरमा विभिन्न खालका फरक दृश्यहरू जस्तै भजन कीर्तनको कुरा, त्यो लावा लस्कर, त्यो अलिकति फरक देखिन्छ अन्यत्रको अरू खालका तीर्थ जाँदाखेरि देखिने दृश्यभन्दा त्रिपुरा सुन्दरीको यसको केही फरक विशेषताहरू छन्। त्यो लावा लस्कर, खुडा खुकुरी बोकेको हतियारहरू बोकेर त्यो पिठ्यौमा बोकेर हिँड्ने त्यस्तो खालको त्यसको केही सांस्कृतिक विशेषताहरू छन्।
अरूसँग भन्दा यसका धेरै विशेष विशेषताहरू छन्। मैले भनिहालेँ नि, मूल पुरोहित, राणा थरका पुजारीहरू अनि ढोकेहरू छन् त्यहाँ।
त्यसपछि नगरा लाउने नगर्तीहरू पनि छन्, त्यहाँ चाहिँ सबै छन्। त्यहाँ यो दसैँ घरको भगवतीको अगाडिपट्टि एउटा बस्ने ठाउँ छ, त्यहाँ घुँडा खापेर बस्ने बित्तिकै त्यहाँ उनले गएर ढोके दरबार ए नबस त्यसरी भनेर भन्थ्यो हाम्रो पालासम्म पनि। त्यहाँ त अरूसँग मिल्ने कुनै पनि छैन। भगवतीका सबै हतियारहरू त्यहाँ तल नुवागीमा लिएर आउने, झल्लरी छाता ओढाएर भगवतीलाई मूल पुजारीले पृथ्वीमा बोक्ने, अगाडि भगवतीको त्रिशूल खड्ग पनि सँगसँगै लिएर आउने परम्परा यो अद्यावधि परम्परा कालदेखि अद्यावधि सधैँ छ त्यहाँ मैनाली बाबु। जो कुरा अन्य ठाउँमा अरू भगवतीको मन्दिरमा यस्तो भेटिँदैन। त्यसैले यो अरूभन्दा यो विशेष रूपमा रहेको कुरा यत्र तत्र सर्वत्र विदितै छ।
अब अलिकति पर्यटन प्रवर्धनको कुरा नै गरौँ न। जसरी काठमाडौँबाट नजिकको एउटा खालको दूरीमा पनि रहेको, त्यहाँबाट विभिन्न अरू स्थानहरूमा जानको लागि पदयात्राको सम्भावना पनि बोकेको, त्यसलाई अलिकति विकसित गर्नका लागि त्यहाँका मानिसहरूलाई पनि आय आर्जन वा अलिकति आर्थिक उपार्जनको स्रोत बढाउनका लागि के गर्न सकिन्छ होला?
हजुर, त्यहाँ सबभन्दा पहिले त त्यो धादिङ जिल्लाको चाइनासँग छोडिएको गणेश हिमाल पनि छ, माथि री पनि छ गाउँ विकास समिति। त्यसैले त्यहाँ दर्शन त्यहाँ धादिङ जिल्लामा पर्यटनको विकास गर्नको निमित्त माथि गङ्गा जमुना भन्ने भगवती छन्। त्यहाँ अझ के पनि छ भन्दाखेरि एउटा पानीको झारो छ, छाउँ झर्छ, त्यसलाई कुकुर झारो भनेर भन्छन्। पहिले पहिलेका मान्छेहरू कुकुरले टोक्यो भने त्यही झारोमा गएर नुहाएपछि कुकुरको रेबिज पनि बगाउँछ, त्यस्तो शक्तिशाली पानी भनेर भन्ने परम्परा छ। त्यसैले यहाँ त हिमालको दर्शन, गङ्गा जमुनाको दर्शन, भगवतीको दर्शन मात्र होइन, अहिले त नरसिंह धाम पनि सल्यान टार ठुलो टार छ, जुन भगवतीको निमित्त पृथ्वीनारायण शाहले त्यहाँ गुठी राखेर गएका थिए। त्यही टारमा अहिले गाविस पनि बसिया छ। त्यही टारको फेदीमा जहाँ चाहिँ नि बुढी गण्डकी आछ उताबाट, अहिले गण्डकी विद्युत परियोजना भनेर हामी भनिरहेका छौँ, उठिरहेका छौँ नि यहाँ, त्यो पनि त्यही धादिङ जिल्लाबाट बगेर उताबाट आएर बगेर आएको नदी छ। त्यसको दोभानमा नरसिंह धाम छ। त्यहाँ पौरस्त्य दर्शन, पौरस्त्य संस्कृति, पौरस्त्य मान्यता, पौरस्त्य आस्था, पौरस्त्य धारणाको यावत सङ्गम स्थल त्यो भएको छ। त्यसैले अझ पनि यो बत्तीमुनिको अँध्यारो जस्तो हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। फेरि यस्तो पनि छ कि 2-3 दिनमा सबै धादिङ डुलेर फेरि यहीँ फर्किने पनि भ्याइने ठाउँ छ। ती कुराहरू गर्नको निमित्त अहिलेका जल्दा बल्दाहरू, पर्यटन व्यवसायी साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले लगाइदियो भने अझै सुनमा सुगन्ध हुन्थ्यो होला मैनाली बाबु।
यो जसरी पर्यटन प्रवर्धनको कुरा त्यहाँको स्थानीयले गर्ने प्रयत्नको कुरा त एउटा भयो, जसरी यहाँले पनि अघि केन्द्रीय सरकार वा सङ्घीय सरकारले चाहिँ अलिकति धेरै प्राथमिकता दिन नसकेको हो कि वा चासो नपुगेको हो कि वा त्यो बुझाउन नसकिएको हो कि पनि भन्नुभयो। यसमा तपाईँले जस्तो प्राज्ञिक व्यक्तिहरू र त्यहाँका जनप्रतिनिधिहरू वा राजनीतिक रूपमा क्रियाशील रहेका राजनीतिज्ञहरूले कस्तो भूमिका खेल्नुपर्छ होला?
होइन, अब राजनीति त अहिले राजनीति के कुरा गरौँ र हेर्नुहोस्, राजनीति गर्ने मान्छेहरूलाई आफ्नो देशको, आफ्नो राष्ट्रको संस्कार सभ्यतातिर गर्ने फुर्सदै छैन उहाँहरूलाई। कसरी एउटा लेखनाथको कविता छ, थाहा छैन तपाईँलाई, सुन्नेले नसुनेदेखि भन्ने एउटा उसको छ।
सुनाइदिनुहोस् न कृपया।
यो सुन्ने मान्छेले सुनेन भनेदेखि सुन्नेले नसुनेदेखि भन्नेले मात्र गर्नु के, नङ्गाको देशमा धोबी गई पाउँछ काम के। अहिले त जसलाई भन्नु पर्यो, हाम्रो स्थानीय सरकार पनि छ क्यारे अझ हेटौँडातिर, त्यसले पनि के गर्छ कसो गर्छ थाहा छैन हामीलाई। हामीलाई त अहिलेसम्म कसैले पनि बोलाएर यसो गर्नु पर्यो, तपाईँले लेखिदिनु पर्यो, प्रचार प्रसार गरिदिनु पर्यो भनेर भनेका छैनन्।
प्रदेश सरकार भन्छ। हो,
मैले त भगवतीको नाउँमा कविता पनि लेखिदिएको छु। धादिङ जिल्ला कस्तो हो भने चाहिँ माटो धादिङको सुगन्ध जसमा पौरस्त्यको गन्ध छ भनेर लेखिदिएको छु मैले त। धादिङ भनेको पौरस्त्य संस्कार, पौरस्त्य सभ्यता, पौरस्त्य मान्यता, पौरस्त्य आस्था र पौरस्त्य धारणाको केन्द्रस्थल हो। राजनीति गर्ने बिचराहरूलाई त फुर्सदै छैन, कताबाट आफ्नो पद सुन्याउने र आफ्ना र आफ्नीलाई जोगाउने भन्ने छ उहाँहरूलाई। तर त्यहाँका मान्छेहरू हामी जस्ताले पनि अलिकति गर्नुपर्ने हो। केही लेखेका छौँ हामीले, त्यहाँका कुमाल जातिहरू कसरी चाहिँ काम गरेर बस्नु भएको छ, हिमालका चाहिँ डोका बुन्ने, मान्द्रा बुन्ने हाम्रा तामाङहरू कस्तो छ, त्यो सबै कुरा प्रचार प्रसार नभएकै कारणले पनि यसो भएको हुन सक्छ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण विषयमा र त्यहाँको वस्तुस्थितिको बारेमा, त्यसको धार्मिक ऐतिहासिक पक्षको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो भन्ने भगवतीको विषयमा श्रद्धा अर्पण गर्ने मौका दिनुभएकोमा यो माउन्टेन टेलिभिजनका समग्र परिवारहरूप्रति हार्दिक धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल्सिना, जसले त्रिपुरा सुन्दरी भगवतीको एउटा प्रसङ्ग त छँदैछ, सँगसँगै धादिङको समग्र यस्ता खालका ऐतिहासिक र सांस्कृतिक केन्द्रहरूको प्रवर्धन गर्नका लागि वा प्रचार प्रसार गर्नका लागि र यसका माध्यमबाट पर्यटन प्रवर्धन गरेर त्यहाँ जसरी बहुसङ्ख्यक रूपमा आन्तरिक र बाह्य पर्यटकहरू आउने वातावरण बनाउनका लागि विभिन्न सरोकारवाला निकायहरू, राजनीतिक दल, यस्ता खालका प्राज्ञिक व्यक्तिहरू, सञ्चारकर्मी सबैले अलिकति भूमिका खेल्ने हो भने त्यो ठाउँको प्रचार प्रसार भएर धेरै मानिसहरू त्यहाँ आउने जाने भयो भने एउटा धार्मिक पर्यटन प्रवर्धनको कुरा भइहाल्यो। त्यस सँगसँगै अरू त्यहाँका स्थानीयहरूले आय आर्जनमा पनि टेवा पुग्ने कुराहरू उल्लेख गर्नुभएको थियो। दर्शकहरू, हामी यो राजनीति र विकास यो कार्यक्रम भए तापनि कतिपय विकास निर्माणका कुरा, कतिपय स्थानीय तहले खेलिरहेको भूमिकाको कुरा वा यस्ता खालका सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्व बोकेका स्थलहरूको प्रवर्धनको कुरा, कसरी त्यो मार्फत हाम्रो स्थानीय त्यहाँका अवसरहरू सिर्जना गर्न सकिन्छ, त्यहाँ रहेका क्षेत्रहरूको प्रचार प्रसार गर्न सकिन्छ भन्ने कुरा पनि उल्लेख गरिरहेका छौँ। त्रिपुरा सुन्दरी भगवतीको अलिकति अनौठो प्रचलन, त्यहाँको अलिकति फरक परिवेश भएको हुनाले पनि अलिकति त्यहाँको वस्तुस्थितिको बारेमा उल्लेख गरिरहेका छौँ। भगवतीको प्रतीकलाई बेछीमा झार्दा भक्तजनहरू र पुजारीहरूबाट खुडा खुकुरी सहितको पञ्चे बाजामा नाचगान देखाउँदै, दियो कलश बोकेर शङ्ख घण्ट बजाउँदै र भगवतीको जय जयकार गर्दै अबिर जात्रा गर्ने परम्परा पनि रहिआएको छ। मेलाको आकर्षण भनेकै सल्यान बेसीमा त्रिपुरा सुन्दरी भगवती बोकेर ल्याउँदाको अवसरलाई लिने गरिएको छ। बाटोमा माथिको बेसीको मन्दिरबाट माथि कोटको मन्दिरबाट तल बेसीसम्म आइपुग्दा दुवैतर्फ बाटोका किनारहरूमा सर्वसाधारणहरू, भक्तजनहरू बस्ने र भगवतीको माईलाई त्यहाँबाट दर्शन गर्ने एउटा चलन पनि रहेको छ। बाटोमा बसेर पूजा गर्ने। तर त्रिपुरा सुन्दरी माईको मूर्ति हेर्न र नहुने र छुन पनि पुजारी बाहेक कसैले नहुने भन्ने परम्परा रहेको छ। त्रिपुरा सुन्दरी भगवतीलाई एक वर्षभित्र विभिन्न तीनवटा मन्दिरमा लगेर राख्ने र त्यही पूजा आजा गर्ने अनौठो र रोचक परम्परा रहेको छ। सोही परम्परा अनुसार सल्यानकोटबाट रहेको दुईवटा मन्दिरमध्ये घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म भगवतीलाई पूर्वतिरको मन्दिरमा राखेर पूजाआजा गरिन्छ र पूर्वतिरको मन्दिर भगवतीको मामा घरको रूपमा प्रसिद्ध छ। र यो सँगै त्यहाँ रहेर पत्रकारिता क्षेत्रमा क्रियाशील भएका विभिन्न व्यक्तिहरूले त्यहाँको वृत्तचित्र बनाउने वा यो खालको धार्मिक पर्यटन प्रवर्धनका लागि विभिन्न कामहरू पनि गरिरहनु भएको छ। यसै सन्दर्भमा त्यो धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेको त्रिपुरा सुन्दरी भगवतीको मन्दिरको विभिन्न रोचक प्रसङ्गहरू, त्यहाँको वस्तुस्थितिहरू समाचारका माध्यमबाट सम्प्रेषण गरेर धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइरहेका पत्रकार शिवनारायण गिरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिवजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद नमराजजी।
शिवजी, आज त्रिपुरा सुन्दरीको मन्दिरमा सम्भवतः तपाईँ त्यही ठाउँमा हुनुहुन्छ होला। त्यहाँ बिहानदेखि आज यहाँले कस्तो कस्तो त्यहाँको वस्तुस्थिति देख्नुभयो? हामीले दृश्यमा केही भिडियो फुटेजहरू पनि देखाइरहेका छौँ। त्यहाँको मौलिक सांस्कृतिक त्यो पक्षहरू तपाईँले देख्नुभएको अलिकति उजागर गरिदिनुहोस् न।
हजुर नमराजजी, म चाहिँ करिब अहिले पछिल्लो 2 वर्षदेखि हरेक वर्ष चाहिँ यो त्रिपुरा सुन्दरी माई भगवतीको मेलामा सामेल भइरहेको छु र यो धादिङलाई कसरी पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, अलिक आध्यात्मिक हिसाबले चिनाउन सकिन्छ भनेर लागिरहेको छु। हाम्रो यो धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाले चाहिँ यसपटक चाहिँ हाम्रो सञ्चारकर्मीलाई विशेष गरी धादिङको, त्यसपछि काठमाडौँमा रहेर पत्रकारिता गर्ने साथीहरूलाई समेत यो मेला अवलोकनको जिम्मेवारी दिनुभएको थियो र हाम्रो काठमाडौँबाट 14-15 जनाको टिम पनि आउनुभएको थियो। त्यसै गरी धादिङबाट पनि दर्जनौँ पत्रकार साथीहरू आउनु भएको थियो। हामी चाहिँ माथि कोटदेखि नै जुन सल्यान कोटदेखि नै हामी तल सल्यान बेसी जुन त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 6 सम्म हामी त्रिपुरा सुन्दरी भगवतीलाई पछ्याउँदै आयौँ र यहाँको चाहिँ अलिक आध्यात्मिक हिसाबले, धार्मिक हिसाबले बुझ्दाखेरि चाहिँ यहाँको जुन नेपाल एकीकरणसँग जोडिएर हेर्ने हो भने पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्दाखेरि चाहिँ त्रिपुरा सुन्दरी भगवतीसँग आशीर्वाद मागिसकेपछि चाहिँ विजय हासिल गरेको भन्ने किंवदन्ती छ र यो चाहिँ शाही परिवारको हिसाबको कुलपूजा समेत रहेको हो। अहिले चाहिँ हाम्रो धादिङमा चाहिँ यो त्रिपुरा सुन्दरीलाई चाहिँ अहिले सबै हिसाबले, पर्यटकीय हिसाबले पनि यति राम्रो ठाउँलाई किन यो गुम्टिरहेको छ, बत्ती मुनिको उज्यालो अँध्यारो भने जस्तै हाम्रो यो त्रिपुरा सुन्दरी यति नेपालमा यस्तो ठाउँ छ, किन हाम्रो पहिचान भइरहेको छैन भन्ने हिसाबले सबै यहाँको स्थानीयले त्यसै गरी यहाँका जनप्रतिनिधिहरूले पनि चासो राखेको अवस्थामा हामीले एक हिसाबले सञ्चारकर्मबाट पनि धादिङमा चिनाउन सकिन्छ भनेर हामी लागिरहेको अवस्था हो। र यहाँको स्थानीयहरूले पनि अहिले पछिल्लो समय जुन हाम्रो धर्मप्रति अध्यात्मप्रति जति पनि यो आस्था घट्दै गएको अवस्थामा एकपटक चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाले चाहिँ कुनै पनि स्टेज प्रोग्राममा चाहिँ अतिथिहरूलाई कसैलाई पनि बोल्न नदिने अवस्थामा उहाँहरूले कार्यक्रम गर्नुभएको थियो भने गाउँपालिकाको उपाध्यक्ष र अध्यक्षले मात्र सम्बोधन गर्नुभएको थियो। त्यसमा पनि कुनै पनि पोलिटिकल पार्टीको आवरणमा नभइकन कसरी यो हाम्रो यो त्रिपुरा सुन्दरीलाई चिनाउन सकिन्छ, कसरी यो हाम्रो राजनीतिभन्दा पर राख्न सकिन्छ भनेर गाउँपालिकाको पनि ध्यान रहेको थियो। त्यस अर्थमा पनि त्रिपुरा सुन्दरीको जुन महिमा चाहिँ अझै बढ्दै गएको देख्न सकिन्छ नम्राजी।
हो शिवनारायणजी, जसरी तपाईँले त्यहाँ रहेर केही वर्षदेखि नै त्यसको वस्तुस्थितिको बारेमा त्यहाँको रहेर त्यहाँको अनौठो र ऐतिहासिक पक्षहरूको उजागर गरिराख्नु भएको छ, यस सन्दर्भमा चाहिँ त्यो त्रिपुरा सुन्दरी त्यो मन्दिरको त्यहाँको धार्मिक एउटा खालको क्षेत्रको प्रवर्धनमा त्यहाँको स्थानीय तहले खेलिरहेको भूमिका, तपाईँ एकजना सञ्चारकर्मी सञ्चारकर्ममा लागिरहँदाखेरि त्यहाँ अझ गर्न सक्ने वा कसरी काम गर्नुपर्छ भन्ने तपाईँको सुझाव के छ?
पक्कै पनि यसपटक चाहिँ हामीले नै एक हिसाबले जति पनि धादिङमा रहेका पत्रकारहरूले नै अब थप सञ्चारकर्ममा रहेका साथीहरूलाई जोड्नुपर्छ र धादिङमा चिनाउनु पर्छ भनेर हामीले नै प्रस्ताव गरे अनुसार नै त्रिपुरा सुन्दरी गाउँपालिकाले मैले जुन यसअगाडि नै भन्यौँ र पत्रकारहरू साथीहरूलाई यहाँ ल्याउनु भएको थियो। अझै गर्न सक्ने विषय भनेको चाहिँ जस्तै यो चाहिँ अब जुन कार्यक्रमको आयोजना गर्दाखेरि चाहिँ कुनै पोलिटिकल पार्टीको यो कुन वडामा छ, यसमा कुन वडा अध्यक्षले जितेको छ, कुन पार्टीको वडा अध्यक्ष हो, कुन पार्टीको वडा सदस्य हो भन्ने हिसाबले विगतका दिनहरूमा देखिन्थ्यो। यसपटक चाहिँ राजनीतिक हिसाबले पनि त्यो नरहेको देखिन्छ। अझै पनि भन्ने हो भनेदेखि कुनै पनि पार्टीको आवरणमा नभइकन यो कार्यक्रम अझै गऱ्यो भनेदेखि पालिकाले अझै राम्रो गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, त्यहाँको वस्तुस्थितिको बारेमा र आजको मेलाको अवसरमा त्यहाँ रहेका कतिपय दृश्यहरू पनि तपाईँले खिच्नुभएका दृश्यहरू पनि हामीले यहाँ प्रसारण गरिरहेका छौँ। यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद नन्दाजी।
उहाँ हुनुहुन्थ्यो पत्रकार शिवनारायण गिरी र पछिल्लो समय जसरी धादिङको त्रिपुरा सुन्दरी त्यो माईको महिमाको कुरा, त्यहाँ रहेका कतिपय ऐतिहासिक पक्षहरूलाई उजागर गर्न उहाँको जुन खालको सक्रियताका साथ पत्रकारिता क्षेत्रमा उहाँले गरिरहनु भएको छ र यो सँगसँगै त्रिपुरा सुन्दरीको अलिकति ऐतिहासिक पाटो कुरा, पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना बोकेको कुरा, त्यहाँको स्थानीय तहले गरिरहेको कामको कुरा र विभिन्न प्राज्ञिक व्यक्तिहरूले त्यहाँलाई कसरी चिनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले यो कार्यक्रम मार्फत समावेश गरेर त्यहाँको ऐतिहासिक, सांस्कृतिक र एउटा खालको मौलिक पहिचानको कुराहरूलाई पनि उजागर गर्न सकियो भने अझै धार्मिक पर्यटन प्रवर्धन गरेर त्यहाँ रहेका स्थानीयहरूले योबाट मनज्ञ आम्दानी, लाभको कुरा, रोजगारीको कुरा, आफ्नो क्षेत्रको एउटा खालको प्रचार प्रसारमा पनि भूमिका खेल्न सक्ने प्रसङ्गका बारेमा पनि आज हामीले यो कार्यक्रममा समावेश गर्यौं। यस्तै विभिन्न ठाउँमा रहेका यस्तै खालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक पक्षहरूको कुरा, पर्यटनका लागि सम्भाव्यता बोकेका क्षेत्रहरूको उजागर गर्ने कुरा होस् या त्यसलाई प्रवर्धन गर्ने कुराहरूमा विभिन्न तहका सरकारले वा राज्यले कसरी त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने खालका सवालहरू हामी नियमित रूपमा कार्यक्रम राजनीति र विकासमा उठाइरहेका छौँ। आजको यो अङ्कबाट हामीले बिदा माग्ने बेला भएको छ। आगामी दिनमा फेरि यस्तै नयाँ खालका परिवेश, परिस्थिति र नयाँ ठाउँका विकास र राजनीतिका कुराहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।